मैले वाचन गर्ने कविताको शीर्षक छ सगरमाथाको गहिराइ। यो संसारको कुनै महान चित्रकारलाई विश्व नै पोत्ने पुग्ने रङ चाहिए मेरो देशका लाली गुराँससँग सापटी माग्नु। म त गुराँसको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीसँग सापटी माग्नु। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिटी घिटी गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो बिदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसुको ऊर्जाले 9 लाख बत्ती बाल्ने पुग्ने बिजुली निकाल्यो रे। तर मेरो देशको आकाशमा अझै पनि काला ताराहरू चम्किरहन्छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनेले मेरो प्वाल परेको छानोबाट राति तारा झर्छन् भनिदिए र भनिदिए ताराका ती तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्र्याउनेछ। त्यो सुनेर मेरो मनमा गाँठो पर्यो, त्यो पनि सुर्क्याउनु बिनाको। भन्दिनेले पैसामा बाआमाले पनि छाहारी फेर्छन् भनिदिए। सोचे ताते ताते गराउने बुवाको हात किन्नु पर्यो भने, हाहा हाहा लोइ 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 गराउने आमाको काख किन्नु पर्यो भने, बहिनीले म तपाईँको टाउकोमा निशुल्क ठुङ हान्दिनँ भनी भने, दिदीले म तँलाई सुनकेस्रा रानीको कथा निशुल्क सुनाउँदिनँ भनी भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। मलाई लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्दै अरब आएको छु। मलाई जन्माउने देवतालाई चटक्क छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरु भन्ने मान्छे मात्रै भेट्छु म। घडीमा 12 बजेको देख्दा घडीका तीनवटै काँटाहरूले सामूहिक आत्महत्या गरे झैँ लाग्छ। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरा आमाले पकाएको मालीगाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरो घरका पश्चिमपट्टिको मेवाको बोटमा बोक्रै टाँस्न नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची भर्खरै एउटा मात्रै दाँत पलाएको मेरो छोरालाई खुवाउन चाहन्छु। म मर्नु अघि मेरो छोरीले उसको हजुरआमाले चुलेसीले तिखारिदिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। ए देश, मेरो आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्यसभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने। धन्यवाद।